आम्मा कसम साथीभाइहरू, यो भ्लग सुरु गर्नुभन्दा अगाडि नै मुड खराब गराइन्छ यो केटाहरूले होइन। आज हामी साइक्लिङ जान लाग्यो, सबलाई जिउ जिउ गरेर साइकल खोजिदिएर यता सबसँग मागेर दिनुपर्ने होइन। अझ यो भएन त्यो भने यो पछाडिको हेर्नु नि, यो साला चैते। सो साथीभाइहरू, यो ज्ञानी त यिनी चाहिँ हो है।
ज्ञानी म मात्र हो नि,
फेरि यो कुरामा चाहिँ हेर न मक्ख परेको चस्मा चाहिँ फेरि
ज्वाइँ साहब पऱ्यो नि त म त।
एकजना अझै आउन बाँकी छ कि चस्मा लिन गएको, यिनले चस्मा लगाएको अर्कोले पनि लगाइदियो, मा कम्पिटिसन। अब आज हामी साइक्लिङ जाँदैछौँ, दामी दामी ठाउँमा एक्सप्लोर गर्छौँ, पछि खोला पनि जान्छौँ, पौडी पनि खेल्छौँ। त्यही भएर भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। बिच बिचमा आज अहिले त एकदम गर्मी छ।
म खेल्दिनँ पौडी, म खेल्दिनँ पौडी। अहिले मम्मीले
तिमीलाई कसैले जबरजस्ती गरे?
भ्लग देख्नु मन पर्छ, पौडी खेल्न गएछ खेल्ने।
अस्तिको आइसक्यो त भ्लग, अनि पौडी खेलेको।
म कहाँ पौडी खेल्छु त?
ओ गाडी आयो क्या? ए माथि रहेछ फेरि। यो विदेश हो नि, फेरि माथि हुन्छ नि फेरि बाटो। म त न खोइ त यार त्यो विश्वासजी यार,
विश्वासको विश्वासै
म चस्मा लाउनु जान्छु भने त यो हो, यो टाइम त हगेरै आएको होला यार बुढाले, नत्र भने यति टाइमसम्म त अब यहाँ शीतलमा बस्न पायो भने त कतै
विश्वासलाई विश्वासै गर्नु पर्दैन।
त्यहाँबाट निस्किएको मात्र हो क्या। ल साथीभाइहरू, अब हामी बाटो बाटोमा कस्तो छ देखाउँदै हिँड्छौँ। ल है साथीभाइहरू, लाग्यो यी बल्ल सबैजना यति छजना क्या। यो मान्छे अघि चस्मा लिन गएको, खै यता देखाउनु त, यो चस्मा देखाउनै पऱ्यो त। अनि यो अनुहारले चस्मा टक्क लाएर कस्तो पर्ले वे गोल्डन पो रहेछ त। अनि कहाँबाट रे सर किनेको?
अस्ट्रियाबाट लिएको।
अस्ट्रिया। आमा, अनि त्यही भएर टाइम लाग्यो हो क्या अघि अस्ट्रियाबाट किने चस्मा।
त्यो त टाइम लागेको।
अनि
यो चाहिँ ब्रान्डेड चस्मा चाहिँ झ्याप्पै लगाउने नचाहिने प्रोसेस हुन्छ क्या त्यसको चाहिँ, त्यो प्रोसेस गर्न टाइम लागेको।
यिनी चाहिँ मा फटामा झापामा जन्मेको मान्छेले बुटवल भनेर गयो।
त्यो अरूले त झ्याप्पै लगाउनु मिल्दैन नि त, शपथ ग्रहण गर्नुपर्छ नि त त्यो होइन।
तर तिमी त त्यो भौतिक पूर्वाधार मन्त्री जस्तै देखे आऊ त, अस्ति त्यो खुट्टा भाँच्छु भन्ने।
लाले दाइ, ओ लाले दाइ हेर्नु नि तपाईँले छु रे।
लमसाल तिम्रै उसको होइन?
अँ बुटवलको।
अनि त्यही भएर रहेछ कि त्यो चाहिँ अङ्कल सङ्कल दाइ।
ए लाले दाइ तपाईँले हेर्नुहोस् नि, हेर्नु है दाइ, हेर्नु, तपाईँको एकदम प्रशंसा गरिरहेको मैले यहाँ।
ओ गाडी आयो, म चाहिँ प्रशंसा। ल है साथीभाइहरू, अहिले इमर्जेन्सी परिराख्नु पर्यो। हाम्रो आफ्नै आइल्यान्डमा हो क्या आज जाने।
नेपाली अहिले
यता साथीभाइहरू यहाँ पौडी खेल्ने ठाउँ हो। हामी अहिले अर्को हाम्रो आफ्नै प्राइभेट आइल्यान्ड। ए बोल्नु हुँदैन यस्तो, यो खाल्टाखुल्टीले है साथीभाइहरू। यहाँ नि हाम्रो भौतिक तथा पूर्वाधार मन्त्रीलाई
यो अटोमेटिक सेटिङ छ के यो मोलीमा ठ्याक्क हुने आफै निस्किहाल्छ।
यस्तो आइहाल्छ। ल है हामी जाँदैछौँ, मजा आयो अहिले चाहिँ।
अगाडि आएर ब्रेक नलाउनु त
अब यो ग्राभेल बाटोमा यस्तो बाटोमा हिँड्दैछौँ हामी चाहिँ अहिले। अब यस्तै यस्तै बाटो हो सबै, यो जङ्गल भएको भएर यस्तो बाटो छ यता चाहिँ। किन भन्दा
त्यो जहाँ जहाँ जङ्गल रोपेको कि हिँड्दा चाहिँ शीतल हुन्छ भनेर।
हामीलाई शीतल हुनकै लागि हो। ल हेर्नु साथीभाइहरू, हामी त फेरि तपाईँहरूलाई यहाँ जनावर चिडियाखाना।
एउटा मेरो हाल्नु त्यहाँ।
यो त फोटो होइन नि त सर, यो त भिडियो।
मर त घोडा त यार।
घोडा त है अघि कस्तो निकालिदिएको थियो यसले। अन्त आमामा यो ठुलो ऊ त्यता झन् 3-4वटा थियो। ओइ यसको मासु त खतरा हुन्थ्यो होला त यार, घोडा त खतरा। हिँड अझ अहिले चितुवा देखाउँछु मैले तिमीलाई बाटोमा, खतरा। ओ यो के हो यो रुख? फेरिमा रुखले अर्कै सिम्बल दियो त नि। ल यो चाहिँ गोप्रोमा सानो देख्थ्यो नि, टक्क सेतो तोरी जस्तो। यो क्रसर भयो
यो हिउँ फुल्छ क्या यहाँ, हिउँ यहाँ फुल्छ।
यिनको, फेरि ज्यादा गफवाला हुन्छ। ओ यो त के कस्तो खालको सेतो यो मान्छे यो।
ए हिउँ फुलेको, ए यो हिउँ रोप्ने खेती गर्ने मान्छे त हुनु पर्ने त्यतिको।
ल ल हाम्रो चाहिँ अहिले यो गन्तव्यतिर हिँड्दैछौँ। सबभन्दा आत्तिने मान्छे यो अगाडिको मान्छे हो।
सबभन्दा पेसेन्ट राख्ने मान्छे दादा हो।
प्यासनमा त हामी दुइटा हो, त्योमा त दुई मात्रै छैन। दामी जङ्गल यो त उता
अहिले हामी चाहिँ पानाको जङ्गलमा छ होइन?
पानामाको।
हजुर, पानाको जङ्गलमा छ। अब अहिले फेरि अमेरिकाले चाहिँ ब्लक गरेको कारणले हामी फेरि वापिस हुँदैछौँ नेपालतर्फ।
अय्यामा ओ यो त कस्तो दामी देखेको यार यता त यार।
पानाको जङ्गल
हेर न ओइ गणेश, कस्तो दामी देखेको त यहाँ त यार।
भिडियो गर्ने
यो ठ्याक्कै तानसेन जस्तो कि पाल्पाको
अँ हो, तिमीले ठिक कुरा गर्यौ, तानसेन जस्तो हो। बस्ने हो, ल बसौँ न त बसौँ। तिमीलाई कन्ट्रोभर्सीमा हालिदिउँ,
हाल्दै।
यिनले के भने भन्ने भयो भन्दिनँ। ल
म त अनि त्यो सनातन धर्मको पक्षमा हो।
यता यता,
मैले त यो क्रिस्चियन धर्म जुन व्यापारको रूपमा नेपालमा चलिरहेको छ यो त भोट विरोध गर्छु नि।
होइन उनीहरूको त धर्म हो नि त, छोडिदेऊ नि त म त।
ए
हेलो हेलो दामना, अँ बार्देशी हो।
प्याकिङमा खाने हेर्दै गरे देखिन्छ नि।
ल यहाँ चाहिँ अब यहाँ यस्तो रहेछ। ल सबै को को क्रिस्चियन हुनुहुन्छ यहीँबाट दर्शन गर्नु जाउँ। ल सिधै हो सिधै हो, बल्ल पिच आएको केटाहरू खुसी भएको यार। सिधै हो सिधै। ओइ ओइ बाइक आयो बाइक आयो, जाउँ जाउँ जाउँ, कटा कटा। कहाँ म त भुँडी। ल है साथीभाइहरू, हामी यहाँ ब्रिजमा पुग्यौँ, यिनीहरूले पनि फोटो खिच्न लाग्ला यहाँ झ्याप्प लाएर। यो कहाँ कुन के खोला यार यो, कति पहेँलो मैले गुको सेफ्टी ट्याङ्की छोडाएको। उ यो त केटीहरू यार। गर्मी चाहिँ डेन्जर गर्मी भयो। अब यहाँबाट कता जाने मलाई पनि थाहा छैन यार, म्याप हेर्नुपर्छ। हेलो, ओइ म्याप हेर त यहाँबाट। अब थत्तेरी काम के तिमीले के भन्यौ रे जाँठा
यो पुल के कस्तो राम्रो रहेछ होइन?
बोका मुजी त्यो कस्तो सुड्डी सुड्डी चाक यत्रो यत्रो थियो के हेरेर।
यो प्याले खोला।
ल अब हामी यहाँबाट कता जान्छौँ भने यो चाहिँ हामी पुलमा आइपुगेका छौँ।
न्याउली बजार
बाटोमा अघि बोसलाई भेटेर हाम्रै कम्पनीको साइकल चलाउँदै को सुड्डी भनेको त बोस रे क्या। त्यस्तो त्यो अनुहार लिएर पनि बोस के कस्तो यार, नपत्ताउने क्या। हाम्रै कम्पनीको यो केटा पनि अघि हाई गरेको महाबाटामा।
ए
Nie bój się. To wycieczka.
यसको घरै दियो भनेर त दमु नो ए पृथ्वीनारायण शाहको भाइ।
हेलो हेलो, ल यहाँ के हो यो नर्विड? तिमीले अघि भनेको थियौ नि त्यही हो कि क्या हो नर्विड? ओइ र ऊ यता हिँड न मुजी, यहाँ रोक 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 शीतलमा दाइलाई टिकटक बनाउन दिउँ न यहाँ। दाइ टिकटक बनाउनु, फोटो खिच्नु। यो कोही ठुलै मान्छे हो
यो पनि क्रिस्चियनकै सिम्बल रहेछ साइडमा प्लस छ।
होइन, त्यो भगवान् होइन, यो कोही ऊ होला के आर्मी सार्मी केही होला मुजी जाँठो।
सारीको यतिबाट जानुपर्छ।
ल जाउँ यताबाट यताबाट फर्कौँ। ओ बुढो हान्ला हान्ला, जाउँ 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 जामा लाउनु
गइरहेको जामा लाउनेको कोही होइन, जामा लाउनेको कोही, पाइन्ट लाउनेको, घर पाइन्ट लाउनेको कोही हो।
अहिलेको त्यो गिर्खा होला क्या। ल साथीभाइहरू हामी यहाँ एउटा ताल आयो, यो तालमा हेर्छौँ। ओहो दामी यो ठाउँ चाहिँ दामी आयो है। यो यस्तो हेर्दाखेरि चाहिँ पिकनिक खानेकुरा पनि ल्याउनु पर्ने हो, सब भुक्कामा हिँड्यो हिँड हिँड अलिक चाँडो चलाउन म चाहिँ बालुवा आहार पछाडि खोइ त म चाहिँ हाम फाल्ने ठाउँ त कहीँ आउँछ।
पौडी खेल्ने ठाउँ छैन,
यहाँ पौडी खेल्ने ठाउँ देखिनँ मैले, त्यही भएर मान्छे नआए जस्तो कहीँ छैन त।
पौडी खेल्न पनि मिल्दैन होला।
अनि त्यो बालुवा जस्तो उस लास्टमा त्यही त्यो लहरामा जाने हो, लहरा के त्यही पहिला के
कहाँ द्वारा? घरै रुम घरै पुग्ने होला होइन?
होइन, पर्दैन नयाँ बाटोबाट जाने कि। ल साथीभाइहरू यसरी शरणार्थी स्टाइलमा बाटै नभएको ठाउँबाट
हामी अब मेक्सिकोबाट चाहिँ युएस छिर्दैछौँ।
पानाको जङ्गलको उकालो। यो
जसले भन्ने यो बाहेक अरू केही डाइलग भएन, जङ्गलबाट चाहिँ मेक्सिकोबाटै जाने मात्र कुरो।
हामी न्युजिल्यान्डबाट अस्ट्रेलिया जाँदैछौँ।
ऊ हेर बरु बुढा मुजी राम्रो बाटो गएछ नि यार।
ले
यो मलाई गणेशको लैलैमा आएको,
त्यो बाटो जस्तो गइरहेको थियो अहिले।
गणेशको लैलैमा आएको। अलि अलि अगाडि आयो, यहाँबाट ठिक रहेछ नि बाटोमा, कस्तो भिरालो।
त्यही बाटो आउने रहेछ कि।
ल साथीभाइहरू हामी अब हाइवेमा निक्ल्यौँ, हिँड्दैछौँ है। एडभेन्चर भइरहेको केटाहरूलाई। अब हराएको भए कस्तो यहाँ अहिले यति मजा आउँथ्यो यार।
मेरो चस्मा खै यार,
रनमाथि घाम यस्तो लाएर यार दाजु भुँडी घट्ला जस्तो छ होइन, रोक्ने ठाउँ कहीँ नै के मा यार।
केटाहरू कहाँ छोडेर हिँडेको म
तपाईँले कटाएछ अन्त तपाईँ लास्टको भन्ने सोचेर विश्वासी रहेछ। ल केटाहरू आउँदैछ। अय्यामा गर्मी चाहिँ डेन्जर गर्मी यार। अब गएर एकछिन त्यहाँ यता बाटोमा छ पसल, एनर्जी ड्रिङ्कहरू किन्नुपर्छ। अनि एकछिनमा मात्र डुबुल्की हान्ने। हेर न कस्तो ढिलो चलाएको यार यो मान्छे, अहिले त डट पर्दै थियो।
थाकेँ यार।
बसौँ बसौँ, यता रोक्ने ठाउँै थिएन कहीँ। अनि यो चाहिँ बवालै बसेन नि,
मलाई लास्ट टाइम मलाई छोड्यो भने मैले पेलेर आएँ अगाडि। यो बाटो लास्ट टाइम उकालो उकालो कोही छायामा नै बिराक लाग्छ
यस्तो हेरेको होइन ऊ त्यहीँ जस्तो लाग्छ, कस्तो टाढा जस्तो लागेर यार।
छोड्न नमिल्ने जानै पर्ने।
कहीँ रोक्ने ठाउँ थिएन कि। अनि मा केटाहरूले ए भए त फकै भयो दाइ, स्वामी चाहिँ मुजी जिउँदै हो। तिनीहरू आइपुग्छ अनि टक्क चल्दिने कि थकै मऱ्यो भनेर। यताउता हेरेर है,
म त
त्यही
साइकल चलाउने
हेर न फेरि एक्टिङ देखाइहाल्छ यहाँ भ्लग गर्ने बित्तिकै केटाले फेरि चनुमत
ए त्यहाँ बिचमा त आमा लास्टै पेल्नै झलाएर आएको यार, मुखुस मुखुस भयो यार।
कतिखेर ऊ होला जस्तो भएर है।
मलाई छोडायो भने सबैले, म उसलाई भेटाएँ कतै।
पानी खानु कुचो राखेको
ल अब खामा, अब त ओए ओए अलि यता आउ न, लामो उता हेर गाडी,
एकै ढुकीमा
यता बस न, यत्रो ठाउँ हो त किन उहाँ मर्न गएर।
यस्तो बानी।
ल आमा विश्वासी आउँ, यो त अनि शरीरले दिएन क्या सर?
एकछिन त्यहाँ अलिक हालेले
आलेले रोकेन। दाइ आउनु, एनर्जी ड्रिङ्क हानिहालौँ त। किन? अनि यहाँ बुढा मैले ठ्याक्कै 6 जना किन छु, आउनु न, कस्तो झन् एनर्जी निक्लिन्छ अहिले। अहिले हेर्नु त तपाईँ कस्तो बताउनुहुन्छ, फेरि जाम भन्नुहुन्छ।
खान्छ यो खाने भने त होइन, बर्बाद भन्छ।
कहिलेकाहीँ खाँदा हुन्छ कि यो केटाहरूले यस्तो दैनिक खाना चाहिँ हुँदैन। केटाहरूले त दैनिक खान्छ क्या।
दैनिक पनि के हुँदैन?
होइन, दैनिक खानु हुँदैन एनर्जी ड्रिङ्क।
दिनको एउटा सेफ लिमिट हो कि?
होइन, दिनको एउटा खानु हुँदैन, हप्तामा एउटा खाए ठिक हो।
हो भने
हो कि हो भने एनर्जी ड्रिङ्क धेरै खानु हुँदैन।
सर्च गऱ्यो भने गुगलमा। पानी 2-3 बोतल हालौँ है। अँ पानी चाहिँ हाल्ने कि बुढो।
गह केटाहरू पानी लिएर आउँछ। ल अब यहाँ एक रट यो खाने रेस्ट, अनि ठ्याक्क खोलामा हो क्या। खै त्यहाँ उयो पछाडिको केटी निक्लेको, यो मान्छेले यस्तो रियाल काटे आम्मामा भनिदिनु त सर कस्तो यो मान्छे।
क्यामेरा यो मान्छेलाई त क्यामेरा निकाल्नु पर्दछ है, क्यामेरा आउनु पर्दछ।
चरित्र हत्या गर्नु त खुब आउँछ, सोझो पापै लाग्छ।
हो चरित्र हत्या कस्तो यो यत्रो मान्छे यो बहुमतले भनेको गलत कि तिमी एक्लैजनाले भनेको?
के सोच र
रवि लामिछानेलाई यस्तो फसाउन तिमीहरूले पनि मलाई
सिधा भनेको म मात्रै हो केटा है।
हेर न अझ रवि लामिछानेको नाम लिएर बच्न खोजे अरे।
रविलाई यस्तो फसाउनु।
ए बुढा, ए बुढा नआएछ फेरि।
चिट कोड हो रवि लामिछाने त, चिट कोड।
अँ ऊ रवि लामिछाने त्यो यस्ता यस्ता फटाहरू बच्ने भयो कि यो रवि लामिछानेको।
चेस है, चेस
ल यहीँबाट है चेस
चेस
ठोकिदिनु। ए ठोकिदिनु सर। चाकबाट पसिना आएको हो उठ त, कि नउठ्दा नि देखिरह है। यसलाई भनिन्छ चाकबाट पसिना कसरी आउँछ मान्छेको भनेको, तर अलि अँधारो भयो कि। ल साथीभाइ अँ यहीँबाट जाउँ। अब हामी तालतिर जान लाग्यो। यहाँ टन्न अब उस टन्न त के भन्नु, पानी र एनर्जी ड्रिङ्कहरू खाइयो। अब तालमा गएर झम्म झम हाम फालिन्छ, मजा आयो मजा। दुईजना चाहिँ अलि थाके, अरू त कन्डिसनमा छ। ल साथीभाइहरू अब हामी ताल पुग्न आँट्यौँ। अघि तर बाटोमा त यस्तो मजाको सिन देखियो होइन, नुहाइरहेको रहेछ एउटा केटी, आमा कसम यो मान्छे बोका। के छ राजा, के देख्यौ त्यहाँ अघि, के देखियो?
ए कति मजाले बच्चा बच्ची खेलिरहेको कि होइन
कस्तो आमुला बच्चा बच्ची ऊर्जा कस्तो आएको है एक्कासीमा आम्बा त्यो देख्दा त। अनि तिम्रो त धेरै लामो समयसम्म टाउको यस्तो भयो नि त त्यहाँ त। अनि
तिमी बोका जे पनि देख्छ,
अँ हो मुला कसरी रियाल काटेको हामीले देखाएको थिएन।
तिमीलाई त पापै लाग्छ कि।
ओ केटालाई यहाँ कुर्न पऱ्यो नि त फेरि, कति टाढा। ल अब फेरि यता होइन के
हेर बेबी तिमीले हेर्थ्यौ भनेर उसले चाहिँ पुरा यस्तो यस्तो कुरा भनिरह नपत्याउ है।
अँ ए बेबीलाई भने होला मुजी। हेर नानु तिम्रो यो छोडिदिँदा हुन्छ, सकिन्छ भने डिभोर्स दिएर अहिले छोड्दाखेरि राम्रो, तिम्रो भविष्य उज्जवलको लागि मैले भनेको।
तिमीले भन्नै पर्दैन, उसलाई थाहा सबै थाहा।
अँ हेर सक्छौ भने अहिले तुरन्तै बिहे भएन के अरे, अझै केही बिग्रेको छैन, उसलाई के थाहा होइन, त्यही भएर छोड्दा राम्रो। बुढो किन अहिले जङ्गिरहन्
हेर बेबी फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको यही हो।
होइन, तर छोड्दा ठिक हुन्छ है मैले देखे अनुसार चाहिँ। मैले त राम्रो भन्दै, अब तपाईँहरूको विचार हो, जे गरे गर। ल साथीभाइहरू ताल चाहिँ हामी आइसक्यौँ होइन। यताबाट यता हो पौडी खेल्ने ठाउँ, हामी खतरा ठाउँ भनेको चाहिँ, तर त्यहाँ मान्छे टन्नै छ क्या आज, गर्मी डेन्जर छ, सबतिर यता यता त मान्छे छ भने त्यहाँनिर छ केटाहरू थाक्यो यार। एक दुईजना चाहिँ धेरै नै, एक दुईजना हुन्छ नि हाम्रो राम दाइ धेरै थाकेर मान्छेलाई सन्काउनु थाल्यो क्या बुढाले, घर जाउँ कि घर जाउँ भनेर। तर खेल्न चाहिँ मजा आउँछ आज। अब खेल्ने हो त्यहाँ कहाँ, यहाँबाट त 2 किलोमिटर हो घर, सो त्यही हो। ल साथीभाइहरू हामी आइपुग्यौँ। पछाडि पुरै यहाँनिर ए छन्, अस्ति नै पहिलाको पालि भ्लग गराएको यहाँनिर त्यो मान्छेहरू पनि रहेछ कि।
एउटा ब्याग राखौँ न, यहाँ ब्याग मात्रै राखौँ कि
अँ ल ब्याग राखौँ त यहाँ। ल साथीभाइहरू तिनजना हानियो यस्ता मुझे केटीहरूले देख्छ अरे यिनको दुध, देखाइदेऊ न, देखाइदिनु न यता को मान्छे हो।
होइन त्यो जग्गा खोलेर त्यत्तिकै जाँदा नि हुन्छ क्या। होइन म यहाँ अलिक कम्फर्टेबल लागेन क्या।
एक्टिङ हेर, पहिला तिम्रो बालै छैन क्या यहाँ, तिमी को हो बालै देखाएनौ।
आफ्नो हेरेको है। उता उता बाल्नु उहाँ त गहिरो छैन नि केटा, यहाँ त गहिरो रहेछ नि।
यतातिर हामीलाई मजा लाग्छ, यहाँसम्म जानु चाहिँ हामी यसरी
भाइ त उहाँ पुग्नु भाइ त उहाँ पुग्नु भयो नि।
केटा चाहिँ आउँछ।
अनि पौडिन आउने मान्छेलाई के, म त पौडिन आउने हो भने त म त यहाँबाट हो पारी काटेर देखाइदिन्थेँ यिनीहरूलाई।
ल हाम फाल तिमी,
तपाईँले एनर्जी दिन्छ नि एकछिनमा नि।
भोक त लागेको छैन, अझ एकछिन डुब्नु पऱ्यो।
अहिले खोलामा पनि जाने क्या, त्यहाँ केटाहरू खेलिरह।
कस्तो पछाडि कस्तो ठाउँमा खोल्दो रहेछ यार। नारीमा चढ्छ नारीमा
कामै गर्नु
होइन र अब एमा पो ठिक हुन्छ, तल्लोपट्टि जाने त्यहाँनिर।
तिमीहरूको लागि ल्याइदिएको।
ल साथीभाइहरू अब म आलेर म चाहिँ यहाँबाट यस्तो चुइँ यो झुन्डेर हाम फाल्छौँ है। ल
यस्तो जग्गाले यस्तो देखाउँदै जाने हो।
यो मान्छेलाई हेर न कस्तो हामी किन सबै छ त।
ल हाम्रो भाइ चाहिँ गयो है टक्क।
जम्पिङ हान। राम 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 दियो केटाले खतरै।
ए कुन केटी हो? चुवाख रहेछ त। ओइ केटा रहेछ।
कपाल त लामै भएको छ त।
अँ ठ्याक्कै केटी जस्तो देखिने कि अहिले।
यो छ त यहाँ
ओए
काटिहाल्छु त्यो मै हो एडिट गर्ने।
यहाँबाट उड्यो हुन्छ, यहाँबाट उड्यो हुन्छ, माथिबाट उड्यो हुन्छ।
उहाँबाट अनि त्यहाँ दौडेर यहाँसम्म पुग्ने गरेर फोर्स ल्याऊ न।
हेरे फेरि इन्जर्ड।
बिचमै पस्ने ढाड भाँचेला फेरि।
ल त्यस्तो लाग्यो कि अलि आइडिया आउँदो जस्तो लाग्यो।
ऊ चाहिँ अब थकाइ लागेन,
थका होइन छोड्न आइडिया आउँदो जस्तो लाग्यो, बिचमा छोड्यो भने म्याच
ट्याप्प गरेर उहीँ आएर उहाँबाट यस्तो त्यहाँ उडेर यता गएपछि बल्ल छोड्ने।
आले गयो है अब, गयो गयो आयो ल गयो छोडो अब।
अहिले यहाँनिर झर्छ नि।
आइडिया भनेर रन्टी लम्च पड्क्यो यार।
आयामा
के पड्क्यो अरे?
छाला पक्रियो होला। त्यो म चाहिँ वहीँबाट छोडेँ कि यताबाट दौडिँदै आएर
आइडिया आएन यार,
तिमी यहीँ छोड्यो अनि यहाँ आएर घ्याच्याक्क पऱ्यो क्या।
ल यो बन्द गर,
अलि आइडिया भएन कि
अब बनाउन बनाउ जाउला।
खुट्टाले चाहिँ उही चाल्नु पर्ने हेर न।
हो यसरी
हो यो हो नि त अलिक।
सिक्नु पऱ्यो यार,
हो यो ल
यो पड्क्यो नि त मजाले,
आइडिया आएन नि त। अनि अब खेल्दिनँ भयो पुग्यो।
क्या मजाले पड्क्यो यार केटो यार।
अब तिम्रो बाल काटिदिन्छु यहीँ कता कहाँ काट्नु?
होइन यार यहाँ होइन, अहिले उठेछ त मान्छे।
गराक पाइन्छ कि भनेर क्या यहाँ देखाएको
सिक्ने त बिजनेस।
को जान्छ हौ?
अँ
अर्तक बजे।
ल नजाने, ल ल ल त ल बाई बाई ल है त, फेरि भेटौँला। यहाँ हेरेर बोक्सरमा हिँड्दा छु म फेरि। ए पुरै समाजले मेरो के भयो होला आज यार।
यहीँबाट मेरो घर चाहिँ ल दादाको
ए मैले त्यो म काटेर हाल्दै हाल्दिनँ।
पठाउने
ए अब त्यही बाँकी छ, मैले तिम्रो खिचेर पठाएर एडिट गरेर पठाउने होला। ओ रन्डी यो कुकुर त डेन्जर छ यार, भालु जस्तो यार। काकाले यार त्यो तौल्या सौल्या हालेर आएको मान्छे खेलेन त्यहाँ। अनि तपाईँले हाले होइन, तौल्या सौल्या हाल्ने भने नि त। अब एकछिन डुबुल्की हान्ने 10 मिनट 15 मिनट अनि चल्दिने कि। ए अगाडि ओए समित तिमी अगाडि जाऊ, बाटो देखाएन बुढाले। यो बाटो जता जता त्यतै त्यतै हिँड्नु न।
तिन चारवटा बाटो
ल है ल हामी कोही छ मान्छे? ओहो ल है साथीभाइहरू अब यहाँ ल भ्लग गरेर पछाडिबाट हामी बोक्छौँ। अब तिमी बोक न, म यहाँ खिच्नु परेन, ए जानु परेन, मेरो त छैन त नि।
सास थका लाग्यो मलाई मुख।
ल हेत्तेरी यो मुजी भुसुना किन आँखामा आएको?
ठ्याक्कै घाम पऱ्यो। आउने भुझेन
सबैकोमा हो। यिनीहरूले के यो फिल्ट्रेसन उ गरे हो क्या? हेर नि त्यो अगाडि गएर डुबुल्की हानिहाल्न अहिलेको रिग्रेट। त खोला नि कम रहेछ क्या हो।
यसले सफा गरिदिनु पऱ्यो पानी।
अब यहाँ कम्फर्टेबल भयो नि तिमीलाई? कस्तो पहेँलो पानी,
उताको हेर्दा पहेँलो
चिसो छ त यार। ल यो चाहिँ फेरि खोला हो गाइज। ल हेर्नु यहाँ केटो हेर्नु न कति छिटो तयार भएको। अहिले त्यहाँ केटीहरूको अगाडि लक्कड देखिन्छ भनेर लजाएको अरे म र। तिमीलाई गर्लफ्रेन्डले होइन वचन देखा होइन, कसैको अगाडि तिम्रो इज्जत त्यो देखिनु भएन भनेर त्यस्तै लाग्यो कि। ल साथीभाइहरू अब यहाँ पौडी हो, घटेछ है कि के हो?
घटेछ नि त
ऊ यताबाट हिँड त राजा, त्यो त त्यहाँसम्म पुग्यो त। म त आयो फेरि मान्छे अर्काको मागेपछि यस्तो दुःख हुन्छ, धोइ धाइ गरेर लैजानु पऱ्यो।
त्यत्रो पनि धोइन्न आफ्नो।
ओए के गरे त्यहाँ गेडा लाएर बसिरहेको मुना,
भन्ने बाटो नआओस् न, किनकि अब यसमा घुम्नु छैन नि त, नत्र भन्दा मैले यता कहाँ गर्छ आफ्नो केटा भयो त
अँ हो नि, अर्काले अर्काले प्याच्छ भनेको ठिक पनि हुन्न।
अर्कोचोटि माग्न पर्छ।
भयो। म
पहिल्यै सतर्क हो केटो। ल जाऊ न जाऊ जाऊ, तिमी नै हो मुजीहरू बाँकी यहाँ, हामी त अघि खेलिसक्यौँ।
अब तान्दिनु
ए साइकलै हो लैजाने। ऊ यता हेर न फेरि,
जाने होइन
यता हेर न, साइकलै लगेर डुबाउनु खोज्यो अरे। यो त परमानै हो, अर्काको साइकल भएपछि त हेर त।
पेला रोस हुन्छ कि
तर त्यहाँ कति डुबिरह, तर फ्रीमा पाएको साइकल हुन चाहिँ केटोले राजा यो त अनि रामशरणले देख्यो भने तिम्रो कन्डो हान्छ त भोलि।
ल फेरि सफा गरेर ठिकै त हो के रहेछ नि। त्यो फोहोर भयो नि, अरू बाहिर गएर मिच्ने हो नि।
बाहिर गएर मिच्ने रे अझ। दाइ तयार हुनु न, खेल्ने हो कि एकछिन? कस्तो कुरा आएर यो सफा सफा हो कि त यो पानी?
चित्त बुझेन क्या, सफा होस्।
घर गएर अब 10 मिनट नुहाउने त हो नि फेरि।
मेरो यो यसले नमानेस् त्यो म खेल्दिनँ।
ए अघि त्यो क्लियर वाटरमा चाहिँ माने, अघि चाहिँ तालमा म खेल्दिनँ खोला चाहिन्छ अरे, अहिले खोला हुँदा नि भएन।
होइन, टाउको दुखेछ क्या मलाई।
एक्टिङ त्यहाँ ठ्याक्कै ठाउँमा यो केटी रहेछ मुजी।
ए यहाँ तल पानी अड्किन्छ होला र, यसलाई घोप्टो पार्नुपर्छ होला होइन।
ऊ यताबाट झरेर नि त, यताबाट यहाँबाट झरेर यहाँ बल्ल सक्यो त्यहाँ। ल जाउँ जाउँ, केही हुन्न कि यो 100 रुपियाँको साइकल हो यता।
स्ट्यामिना बढाउनु पऱ्यो यार।
यहाँ त फेरि आछु चिसो चिसो हो त मुजी। आहा गेडा कस्तो मजा आयो दाइ, त्यो घोटेर हुने क्या आउन कस्तो मजा आउँछ बुढा।
म अस्ति भुइँ होइन है, मेरो स्ट्यामिना भनेको 3 मिनट रहेछ।
ल जाउ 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 उता जाउ त, हिँड्दै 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 उहाँनिर
कहाँ नजाने के फेरि आउनु, फेरि वारी आउनुपर्छ।
आउने, हेर्दै जाने कि यसरी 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 हेर्दै हेर्दै
गेडामा पानी पर्छ।
पऱ्यो। मजा आयो। तिमी त एकचोटि नखाइ त नआउन यसरी मुजी। साथीभाइहरू यी यहाँ के अरे हाम्रो साथीको कलाले हेर्नु यहाँनिर हामीलाई कस्तो फाइदा भयो।
तर फोटो त दामी आउँछ यार।
मक्ख पार्नुपर्छ है फेरि मुजी काट्दैन अर्कोचोटिबाट। अहिले चाकमा अम्ला हालेर यस्तो घुमाउनुपर्छ केटोलाई। हेर कला चाहिँ पाएको सब हाम्रो काटी काटी सिक्या हो फेरि। पहिला पहिला त टाटेर पाटे गरा बनाइन्थ्यो।
कसैले घटाउनु पेट यार,
दाइ तपाईँ पनि काट्ने हो कपाल?
के
कपाल काटिसक्यो बुढाले।
ए मा
यता हेर त, यता हेर त।
ए कपाल धेरै नै रहेछ फेरि।
सजिलो सट्ट होइन, एक राउन्ड जिताले जस्तो।
एकै तालमा सर्लाकै
अनि आफ्नै छातीको चाहिँ किन नकाटेको?
त्यो त मर्दानगीको सान हो नि।
त्यो त काट्नु
काट।
ल है साथीभाइहरू कस्तो काट्यो है यो मान्छेलाई कति रेटिङ दिन मिल्छ यसो पछाडितिर।
तर माथि कपाल समात त, अनि मैले त्यसपछि अनि फिनिसिङ गर्छु।
ल चरप्प भन्नाले
माथि कपाल तिम्रो जति आउँछ त्यतिलाई चाहिँ सब समात त। यो यहीँ आएन। ल ल ल ल कैँची लाउने नि यहाँ माथि माथि गर्ने।
के गर्नु लाग्यो?
अनि त्यो अलिअलि बाङ्गो हुनेलाई मात्र हो।
यो समात ए यार माथि टुप्पीमा चरप्प बाँधेन।
ए यसरी
हो हो त्यस्तो गर हाम्रोमा
हौ त्यसरी
यो त के कटाइ भयो नि?
होइन, यो साइड साइड कता
ए
लामो भएको मिलाउनु पऱ्यो नि त।
यसलाई कैँची लाउनु
जहाँ इच्छा त्यहाँ उपाय भने यसलाई भनिन्छ क्या नेपाली उखान टुक्का त। अनि ल हेर अनि 50 रुपियाँ जोग्गेन त्यति भएपछि 50 भने कति हो साथीभाइ थाहा नेपाली? 2000। अहिले त 40 छ रेट, 2000 यार कपाल काटे यति काटेको। तिमी त घिउ सुन हौ हाम्रो
त्यो अझ त्यो पनि उयो ल्याउनुपर्छ नाठा,
के
एपोइन्टमेन्ट लिनुपर्छ।
एपार्टमेन्ट ल्याउनुपर्छ।
होइन, उता त पर्दैन होइन, त्यो पिलिक पिलिक बलेको भने चलिरह।
बन्द भयो कि क्यामेरा? चल ल,
स्क्रिनमा दाबिदेऊ न, ए छोइदेऊ न।
हो यता
यिनी त हाम्रो लागि त सुन हो नि होइन?
हुनु त भइसक्यो।
त्यो यतापट्टि हरियो हरियो देखाएको चाहिँ के हो?
कहाँ हरियो देखा? हरियो देखा ब्याट्री,
यताको 34% अनि यताको हरियो
अँ ब्याट्री 34%, मेमोरी
यहीँ कपाल काटेको कारणले कति फाइन तिरिसकेँ होस्टेलमा मैले।
128। ए आयो।
फाइन तिर्यो।
अनि फाइन कपाल काटेको होइन यही रिसले गर्दाखेरि अब फेरि अब त्यहाँ फेरि भिडियो नहोला है।
अँ त्यहाँ होइन कोही कोही छन् साथीभाइहरू नेपालीले नेपाली खुट्टा तान्छन्, त्यही हो। कोही कोहीको बिजनेस थियो, सरले अनि काटिदिन थाल्यो, अनि कम्पनीमा गएर कम्प्लेन हानिदिन थालेछ कोही कोहीले, त्यो कारणले केटोलाई फाइन परेछ बिचरा।
यो त माखा होइन यार, यो त माछा।
यस्तो हुन्छ त्यस्तो नेपालीहरूलाई चाहिँ यस्तो चाक लौरो घुसाएर
टुट टुट गर है।
अँ टुट टुट गर्ने रे। त्यो घोडामा मान्छे आयो साथीभाइहरू, यसको काट्नै मिलेन कि मेरो ठ्याक्कै भ्याइयो।
होइन काटमा
ल जाऊँ हिँड।
हान्दै हान्दै के हुँदैन।
होइन एकछिन
अनि पख एकछिन तिनीहरू जान्छ हामी देखेपछि। यहाँमा
मेरो पनि तल
ल एक डुबुल्की हान्नु पऱ्यो। खै यो लिँदै
घोडालाई ल्याउनु पानीमा
नुहाउन ल्याउन
आउन मान्न धौन
त्यहाँ बाटै छैन त, अनि कहाँबाट आउँछ? ल डुबुल्की हान है केटो, जाउँ न त, डरपोक के हो? अलि जा अगाडि जान्न के हो?
होइन तर पौडिने त्यस्तो छैन क्या भिड।
के छैन, यति भिज्नलाई गाह्रो हो के।
भिजिसकेपछि ल साथीभाइहरू नुहाइयो, आजको दिन रमाइलो भयो है। आजको विकेन्ड यसरी मनाइयो। कपाल पनि काट्यो, कपालको credit thank you, thank you, welcome भन्नुपर्छ। धन्न एउटा हामीले सुन हो हाम्रो मक्ख पारिदिनुपर्छ फेरि, नत्र भने अर्कोचोटि काट्दैन अनि के गर्नु होइन।
यो देखाइदिउँ न यता।
खै यिनको चाहिँ दामी त क्या, खै पछाडि ठ्याक्कै गरा
केटाहरूले खुसी भएर गएर के के खिलाउँछ मलाई।
राम्रो देखेन?
यिनले खुवाउँछ, खुवाउनु त के के खुलाउँछ अरे के।
के खुवाउने अब नेक्स्ट टाइम।
अब मेरो गेडा मिल्दैन हेर निकाल्न। ल जाउँ दाइ त ऊ माथि उक्लिसकेको छ, जाउँ भन्न पाएन यार, बुढा त आत्ते छन् यार, हामीलाई मजा आइरह है। अब यो फेरि यसलाई फेरि भित्र हाल्नुपर्छ।